चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ गोविन्द न्यौपाने। विश्लेषक गोविन्द न्यौपानेसँग आज हामी पृथक विषयमा संवाद गर्न गइरहेका छौँ। आजको विषय उहाँको गाउँको, उहाँको आफ्नै त्यहाँको कथा, त्यहाँको व्यथा, त्यहाँको पीडा, अर्थात् बाहुण्डाँगी हात्ती समस्या र समाधान, त्यहाँका जनताको दुःख, पीडा र कथालाई आज यो संवाद मार्फत हामी भनौँ न यसलाई चाहिँ आम जनसमक्ष त्यहाँको वास्तविकता के हो यो विषयमा अलि बढी हामी अन्तर्क्रियात्मक संवाद गर्न गइरहेका छौँ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आज हामी राजनीतिको कुरो नगर्ने भयौँ, तर फेरि पनि काहीँ न काहीँ त्यहाँ राजनीति त आउँछ नै होइन। तर तपाईँ आफै बाहुण्डाँगीवासी, बाहुण्डाँगीको एउटा सामाजिक अगुवा, त्यहाँको सचेत प्रबुद्ध व्यक्तित्व र बाहुण्डाँगीको हात्तीलाई अन्तर्राष्ट्रियकरण गर्न काहीँ न काहीँ एउटा महत्त्वपूर्ण तपाईँले भूमिका खेल्नुभयो। तपाईँसँग त्यो त्यहाँको पीडाको कथा पनि सँगै छ, समाधानका लागि गरेका प्रयत्नहरू पनि तपाईँसँग छन्। आज तपाईँको अनुभव, बाहुण्डाँगीका हात्ती, त्यहाँको समस्या, त्यहाँका जनताको पीडा, यी सबै कुरालाई बुझ्ने गरी संक्षिप्तमा नै आम हाम्रा दर्शक, हाम्रा श्रोतालाई पनि जानकारी गराउने उद्देश्यले म यहीँबाट सुरु गर्छु सर, बाहुण्डाँगीको हात्तीको कथा तपाईँका मुखबाट।
धन्यवाद। अब यो चाहिँ के भने अब आजभन्दा करिब 50-52 वर्ष अगाडिदेखि अब हात्ती देख्दै आइयो। हात्तीका अनेक समस्याहरूसित चाहिँ त्यहाँका मानिसहरू लड्दै भिड्दै आए हैन। पहिला पहिला थोरैको सङ्ख्यामा आउँथ्यो। अब भारततिर पनि घना जङ्गल थियो, ती जङ्गलहरू भारततिर मासिए, सहरीकरण भयो, फ्रेगमेन्टेड भयो वासस्थान, र अब त्यो हात्ती आउने क्रम चाहिँ बढ्यो। बढ्दै बढ्दै अब पहिला पहिला त वर्षेनी एक दुईजनाको ज्यान पनि जाने गर्थ्यो हैन। बाली क्षतिको त अब कुरै नगरौँ, घरमा राखेको अन्नदेखि लिएर खेतबारीको लगाइएको बालीहरू सबै नष्ट गर्थ्यो हैन। र अब त्यो क्रम चाहिँ बढ्दै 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 आइराखेको छ, जसको कारण चाहिँ अहिले अब मानिसहरू अन्न खेतीभन्दा अन्य खेतीहरू, सुपारी भयो, तेजपत्ता भयो, चिया भयो, योतिर लगाउने उनीहरूको चाहिँ एउटा बाध्यताको उपज हो त्यो हैन। अब पहिला त्यो ठाउँबाट चाहिँ धान चामलहरू भारततिर जान्थ्यो अथवा त्यहाँबाट चाहिँ उत्पादन भएको त चौकी लाइन भन्ने चाहिँ जुन ठुलो फाँट छ त्यसले त करिब करिब एउटा जिल्लालाई नै एक वर्ष खाद्यान्न उत्पादन हुन्छ। त्यो ठाउँ चाहिँ अहिले चिया र अन्य चाहिँ रुखपातहरूले घेरिएको छ। अब हामी चाहिँ के भयो भने अन्नबाली छोडेपछि रुखपात लगाउन थाल्यौँ, त्यसले पारीबाट हेर्दा जङ्गल देखियो, झन् हात्ती आउने भयो।
हरियाली देखियो।
अब यो क्रम चल्दै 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 गयो। गइसकेपछि तपाईँको समस्या यथावतै रह्यो होइन। अब नेपाल सरकारले 10वटा टुङ बनाइदियो, त्यहाँ बसेर हात्ती हेर्ने, राति बस्ने मान्छेहरूलाई सहजता पनि भयो। त्यसदेखि पछाडि फेरि त्यहाँको तत्कालीन गाविस अध्यक्ष नीलकण्ठ तिवारीले उहाँ गाविसबाट गर्ने सहयोग, मट्टीतेल, पटाका, टर्च लाइटहरू जे उपलब्ध हुन्छ खेद्ने सामग्रीको लागि उहाँले सहयोग गर्नुभयो गाविसबाट होइन, गाविसले सहयोग गर्यो भनौँ न।
जे जे हुन्थ्यो त्यही त्यही।
अब यसरी चल्दै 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 जाँदा
यता हात्ती आउने क्रम पनि निरन्तर छ।
छ। अब 2003मा, सन् 2003मा चाहिँ अब म पनि जागिर एउटा फेज सकेर आएँ। आइसकेपछि पिसकोर भोलिन्टियरहरूले पनि हेरिरहेको रहेछ यो समस्या नजिकबाट, अनि सम्पर्क भयो। सम्पर्क भएपछि के गर्न सकिन्छ गरौँ भन्ने कुरा हो, ठिकै छ त गरौँ भनेर गरियो। सुरुमा मौरी पालनबाट सुरु गरियो, डोरीमा चाहिँ खोर्सानी लगाउने, त्यो विभिन्न अन्य देशमा रहेछ, फेरि गरेकै रहेछ।
अरूतिर भएका अभ्यासलाई पनि गरौँ न त भन्ने।
तर हामीले सुरुमा के भने मौरी पालनबाट हात्ती त नियन्त्रण हुँदैन, किनभने मौरी भने हात्ती आउने भनेको कि बर्खामा कि जाडो महिनामा हो, मकै पाक्ने बेलामा पानी आउने, अब यतापट्टि तपाईँको हिउँदमा जाडो हुने, जाडो र पानी दुवै ठाउँमा मौरीले काम नगर्ने, यसले काम त गर्दैन। तर पनि त्यहाँ हात्तीका कारण मान्छे सुत्न सक्दैन, है, हल्ला हुन्छ। हात्ती आए पनि सुत्न सक्दैन, नआए पनि हल्ला हुन्छ, हल्लाले सुत्न सक्दैन। र मान्छे 8 घन्टा निदाउँदैन बाहुण्डाँगीको मान्छेहरू, अहिले पनि त्यो क्षेत्रको मान्छे होइन। र कमसेकम मान्छेले मह खाला, महबाट आय आर्जन गर्ला भनेर सुरु गरियो होइन।
काहीँ न काहीँ एउटा मन चाहिँ बहलाउने ठाउँ त भयो भन्ने।
अनि यो नयाँ अभ्यास भयो भनेर WWF अलिकति पैसा दियो। हामी पिसकोर भलिन्टियर्स 2 जना र म कोलम्बो पनि गयौँ। कोलम्बो गएर त्यहाँ त्यो अभ्यास गर्ने मान्छे पनि भेटियो मौरी पालनको। अनि उसले त हाम्रोमा त रित्तो घारहरूदेखि नै भाग्छ भन्यो। त्यही कुराकानी भयो, सबै देशका पीडाहरू त्यहाँ सुनियो, सबैको पीडा उस्तै रहेछ।
आफूले पनि सुनाइयो आफ्नो देशको।
फर्केर आएर फेरि केही काम गरियो। अब यो पार नलाग्ने देखेपछि म चाहिँ त्यहाँबाट अब समुदाय चाहिँ तुरुन्तै यस्तो औषधि चाहन्छ जुन औषधि मेचीमा लगेर छोडिदिएपछि हात्ती उतै फर्कियोस् भन्ने चाहन्छ, त्यस्तो औषधि बनेकै छैन होइन। त्यसकारण केही गर्यो भने त्यो तत्काल त्यसले परिणाम दिँदैन। त्यो भएपछि अब हामी पछि यो शङ्कर लुइटेल भाइहरू भएर चाहिँ एउटा एनजिओ माध्यमबाट उहाँहरूले जीविसले सहयोग गरेर त्यहाँ खाल्डो खन्ने काम गर्नुभयो होइन। खाल्डो खन्ने काम गर्नुभयो। पछि हाम्रो अहिले तत्कालीन वडा अध्यक्ष अर्जुन कार्कीले प्रकृति संरक्षण समाज नामको एउटा एनजिओ बनाएर फेरि विभिन्न गतिविधि गर्ने, पेट्रोलिङ गर्ने, विभिन्न मान्छेहरू लाने, पत्रकार लाने, मेची बगरमा यी यावत कामहरू भए होइन। त्यो तर पनि त्यो समस्याको समाधान भएन। नभएपछि अनि यो राष्ट्रिय प्रकृति संरक्षण कोष जिल्ला वन कार्यालय, विशेष गरी विष्णुप्रसाद भण्डारी जो डिएफओ हुनुहुन्थ्यो, उहाँले चाहिँ उहाँकै पहलमा त्यो कन्सेप्ट चाहिँ मैले उहाँलाई उपलब्ध गराइदिएँ। त्यो कन्सेप्टको आधारमा उहाँले प्रपोजल गरेर चाहिँ एनटिएनसीको सहयोगमा करिब 16-17 किलोमिटर चाहिँ यो सोलर फेन्स बनेको छ होइन। र त्यो सोलर फेन्स चाहिँ त्यो समुदायले संरक्षण गर्छ भनेर एनटिएनसीको डिएफओको सल्लाहमा चाहिँ एउटा स्थानीय समुदायको एनजिओ बनाएर, गैर सरकारी संस्था बनाएर त्यसैलाई हस्तान्तरण गर्ने भनेर त्यो एनजिओ पनि तयार भयो। त्यसको विधानहरू टेक्निकल पार्टमा मैले सहयोग गरेँ। अब त्यहीँको समस्या समाधान गर्न मैले चित्त बुझे पनि गर्नुपर्छ, नबुझे पनि गर्नुपर्छ होइन। मैले गरेँ। अब एनजिओ त भयो, त्यसलाई बिउ पुँजी 30 लाख रुपियाँ पनि दिइयो होइन। अब हामीले सहकारीको अवधारणामा जानुहोस् तपाईँहरू, ब्याजबाट चाहिँ यसलाई सस्टेन गराउन सकिन्छ, दिगो बनाउन सकिन्छ भनौँ, उहाँहरूले सुन्नु भएन। त्यो एनजिओ चाहिँ के भयो भने आखिर दलहरूको चाहिँ खेल्ने मैदान बन्यो त्यो। अब हरेक निर्वाचनमा त्यहाँको जो पीडित अथवा त्यहाँको जो प्रभावित जनसमुदाय हुन्छ त्यसको उपस्थितिभन्दा पनि बाहिरका मान्छेहरूको उपस्थिति हुन्छ त्यहाँ। र बाहिरका मान्छेहरूले र दलहरूले चाहिँ सहमति गरेर अनि फलानु पार्टीको मान्छे उम्मेदवार भनौँ, त्यसरी उम्मेदवार राख्ने।
त्यहाँका जनताको पीडालाई मलम लगाउने गरी अथवा त्यहाँको समस्यालाई समाधान कतिसम्म गरिन्छ भनेर स्थापना गरिएका सामाजिक संस्थामा राजनैतिक हाबी भयो।
विशेष गरी मानव हात्ती द्वन्द्व व्यवस्थापन गर्ने र त्यसको लागि चाहिँ तारबार महत्त्वपूर्ण हुन्छ र त्यो तारबारको संरक्षण गर्ने, त्यो समय समयमा ब्याट्री फेर्नुपर्छ।
यही फेन्सिङको कुरो भनौँ न अहिले।
फेन्सिङको कुरो, सोलर फेन्स, त्यसलाई चाहिँ अब त्यसलाई अद्यावधिक गर्नको लागि गरिएको। तर भयो के भने त्यहाँ राजनीतिक दलहरूले अनावश्यक रूपमा खेल्ने काम भयो होइन। अब आफूले तोकेको मान्छेहरू त्यहाँ पठाउने। अहिले हालसालै पनि त त्यहाँ निर्वाचन भयो। निर्वाचनमा चाहिँ त्यहाँ सबै पार्टी सबै दलहरू मिलेर चाहिँ फलानुलाई अध्यक्ष उपाध्यक्ष लगायतका पदहरू वर्गीकरण गरे होइन। सहमतिका नाममा त्यसरी वर्गीकरण गरे। गरिसकेपछि त्यो सुरुदेखि नै राजनीतिक खेल मैदान भएको कारणले करणको एउटा पराकाष्ठा देखियो होइन, जसले गर्दाखेरि समयमा जे गर्नुपर्ने उद्देश्य अनुसार त्यो काम हुन सकेन। यही अवस्था रहिरह्यो होइन, रहिरह्यो यता समस्या त जिउका त्यौँ छ होइन। त्यो भएपछि फेरि केही अभियन्ता साथीहरूले अब त्यहाँ प्रयास समस्या समाधानको प्रयास गर्ने उद्देश्य राखेर होइन, अहिले विभिन्न किसिमका चाहिँ आरआरटी भन्ने पनि छ त्यहाँ, विशेष गरेर हाम्रो वडा अध्यक्षकै पहलमा त्यो ऱ्यापिड रेस्पोन्स टिम होइन, त्यसले पनि टाकटुक्क के के काम गर्न खोज्दैछ होइन। तर त अब त्यो अलिकति कस्तो देखियो भने बिचरा मैले त भनिरहेको छु, न तलब छ होइन, न चाहिँ सुरक्षा कुनै ग्यारेन्टी छ, न स्पेसिफिक तालिम छ। अनि नवयुवक केटाहरूलाई चाहिँ खोलामा त्यसरी पठाउनु हुँदैन, यसले रिस्क उत्पन्न गर्छ भनेर चाहिँ मैले चाहिँ बारम्बार भन्ने पनि गरेको छु होइन। अब त्यो त हुँदै थियो। फेरि यही बेला चाहिँ के भयो भने हात्ती पर्यटन र हात्तीको रूपमा चाहिँ आम्दानी गर्न सकिन्छ भन्ने अर्को हात्ती हौवा खडा गरियो फेरि होइन। र तपाईँले मेची खोलाको किनारमा हेर्नुहुन्छ भने प्रकृति पार्क नामको चाहिँ एउटा ढुङ्गाको हात्ती, त्यो उतापट्टि गयो भने हात्तीका टाउका र सुँडबाट पानी झर्ने होइन।
सुँडबाट पानी झरेको।
अब बजारतिर आउनुभयो भने हात्ती मैत्री होमस्टे, यताउता हात्ती मैत्री कृषि समूह, त्यो गरेपछि आम मानिसमा के पर्यो भने यी त हात्ती पीडितलाई भन्दा पनि हात्तीलाई प्रवर्धन गर्दैछन् भन्ने मान्छेलाई त्यस्तो लाग्यो। लागिसकेपछि अहिले चाहिँ के भयो भने समाज विभाजित भयो। एउटा चाहिँ एउटा आक्रोशित समूहले चाहिँ तपाईँको अस्ति नगरपालिकासम्म आएर ज्ञापन पत्र समेत दिने काम गर्यो भन्ने सुनिएको छ होइन।
15 बुँदे ज्ञापन पत्र छ, त्यो विषयमा अहिले चर्चा गरौँला।
त्यो आम मान्छेलाई चाहिँ के भयो भने यिनीहरू अब साथीहरूले जानेर गरे या नजानेर गरे होइन, राम्रोको लागि गरे होला उनीहरूले, तर त्यति बढी अब अस्ति तपाईँले यहाँ काँक्रेभिट्टाको एउटा कार्यक्रममा राम कार्कीले भनेको सुन्नुभयो नि त, तपाईँ हुनुहुन्थ्यो भने कि अब यो जहाँ हात्ती नै आउँछ त्यहाँ ढुङ्गाको हात्ती किन बनाउने भनेर चाहिँ अब यस्ता छन् मान्छे भनेर उनले व्यङ्ग्यात्मक रूपमा भने होइन। त्यसकारण अब त्यो राम्रो सोचेर बनाएको हो या नराम्रो सोचेर बनाएको हो, त्यसले गर्दा चाहिँ अब वडा अध्यक्ष विरुद्ध पनि मान्छेहरू चाहिँ अब उसको अगाडि उहाँको अगाडि नभने पनि हामीसित भन्छन् क्या होइन। अब त्यो हाम्रो वडा अध्यक्षलाई त्यसो भन्दा हामीलाई पनि दुःख लाग्छ। त्यस्तै एनजिओ र आइएनजिओहरूप्रति पनि मान्छेको दृष्टिकोण चाहिँ खराब भएर गयो। अब एनजिओ आइएनजिओले कुनै काम गर्दा सरकारवालाहरूलाई राखेर सरसल्लाह के गर्ने, कसो गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुरा गर्नुपर्नेमा उनीहरूको आफ्नो योजना अनुसार यहाँ चाहिँ मान्छेहरूलाई काम गर्न बाध्य बनाए। त्यसले गर्दा आम मान्छेमा यो गैर सरकारी संस्था, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूप्रति पनि आक्रोश उत्पन्न भयो होइन।
जस्तो उनीहरूको जुन पीडा छ नि होइन, पीडा उनीहरूको किन भन्ने, बाहुनागीवासीको तपाईँहरूको जुन पीडा छ त्यो पीडालाई मलम लगाउने काम गर्लान् भनेर अपेक्षा गरिरहेका मान्छेले अलिक फरक कार्यशैली देखे भने त असन्तुष्टि जनाउनु त स्वाभाविकै त होला नि त होइन।
एकदमै। जस्तो के भने अब चुनावको बेला, विशेष गरेर निर्वाचनको बेला हात्ती चाहिँ त्यहाँ एउटा भोट माग्ने आधार बन्छ होइन।
सपना भनौँ न, सपना बाँडिन्छन् त्यहाँका जनतालाई, हामी यसरी रोक्छौँ त्यसरी छेक्छौँ भनेर।
त्यही त त्यो हो। यो हात्ती समस्या यहाँ वर्षौँदेखिको हात्ती समस्या अब समाधान हुन्छ म भएँ भने भन्छन्। अब त्यो जितिसकेपछि कोही चाहिँ नि त्यो बारेमा कुरै गर्दैनन्, कोही यसो हेर्दा हात्तीलाई प्रवर्धन गरे जस्तो देखिने काम गर्छन् होइन। त्यसले गर्दा मान्छेमा चाहिँ आशाभन्दा पनि आक्रोश पैदा भयो क्या होइन।
हो।
अब त्यो आक्रोशलाई कसरी व्यवस्थापन गर्ने, अझै पनि समय बाँकी छ होइन। अब नागरिक नागरिक विभाजन हुनु हुँदैन, समाज दुई भागमा विभाजन हुनु हुँदैन भन्ने चिन्ता हाम्रो छ। तर दुःखको कुरा के छ भने यी सरकारवालाहरूले कमसेकम हामीसँग एक शब्द पनि सोध्दैनन् कि सोध्दैनन्। कता एनजिओ आयो होला, आइएनजिओ आयो होला होइन, त यिनीहरूले के गर्दा समस्याको समाधान हुन्छ भन्ने बारेमा हामीसँग सोध्दैन।
भनेको नि पछिल्लो समय तपाईँले भन्नुभयो जस्तै त्यहाँको एउटा युवा समूहले नेतृत्व गर्दै नगरपालिकामा नाराबाजी सहित अस्ति 15 बुँदे एउटा माग सहित एउटा ज्ञापन पत्र, ध्यानाकर्षण पत्र बुझाए। त्यसमा के पनि भनिएको छ भने बाहुनडाँगीलाई हात्ती देखाएर यो पर्यटन क्षेत्र हो भन्ने कुरो पनि बन्द गरियोस्, जस्तो फेन्सिङ पनि व्यवस्थित भइरहेको छैन भन्ने पनि कुरो आइरहेको छ होइन। जस्तो उहाँहरूकै मागलाई हेर्ने हो भनेदेखि उहाँहरूका केही मुख्य मागका रूपमा जस्तो दैनिक जसो सयौंको सङ्ख्यामा आउने हात्ती बाहुनडाँगीका लागि समस्या नै हो, यो पर्यटन हो भनेर, यो समस्या हो तर यसलाई पर्यटन हो भनेर व्यापार गर्ने काम बन्द गर्न माग गर्दछौँ।
होइन, एकछिन ल, जस्तो होइन समस्या पनि पर्यटन हुनसक्छ होइन, त्यो त आपत्ति भएन, तर खोइ त पर्यटन भएको, त्यसबाट लाभ प्राप्त हुनु पर्यो नि त मान्छेलाई होइन।
बाली नाली खाएर चौपट्ट हुन्छ।
होइन, लाभ प्राप्त हुनु पर्यो, पर्यटकहरू आउनु पर्यो, पर्यटकहरू आएर चाहिँ पर्यटकले खर्च गर्नु पर्यो, त्यहाँ आएर रात बस्नु पर्यो, पर्यटक उसले खर्च गर्नु पर्यो होइन, त्यहीँको उत्पादनहरू पर्यटकले खानु पर्यो र पो पर्यटनबाट चाहिँ लाभ हुन्छ त होइन। जस्तो चाहिँ अन्यत्र सौराहातिर बफर जोनहरूमा त्यो सिस्टम छ नि त। अब हामी कहाँ चाहिँ के छ भने हात्ती चाहिँ भारतबाट आउने, न चाहिँ नि बफर जोन छ, यो त भारतीय हात्तीको बफर जोन जस्तो भयो क्या। भारतीय यो चाहिँ नि सुकुना वाइल्ड लाइफ सेङ्चुरी भन्ने छ त्यहाँ, त्यो स्याङ्चुरीको बफर जोन जस्तो भयो, न त भारतले कुनै कार्यक्रम दिन्छ। अब यही चाहिँ केही साथीहरूले अब पर्यटन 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 भन्छन्, तर पर्यटनको त्यो सम्भावना देखिँदैन। जस्तो पर्यटनै गर्ने हो भने कृष्ण थुम्की छ त, त्यो कृष्ण थुम्कीलाई 12 महिना चल्ने अथवा 365 दिनै पर्यटक आउने वातावरण बनाउनु पर्यो। मिनी माउन्टेन छ होइन यस्ता ठाउँमा। अब त्यसमा चाहिँ केही हदसम्म अब हात्तीलाई पर्यटनको रूपमा चाहिँ व्याख्या मात्रै गर्नु भएन कि चाहिँ त्यसलाई कार्य रूप दिनु पर्यो, त्यसबाट लाभ प्राप्त हुनु पर्यो। होइन भने पर्यटनको चाहिँ नि एउटा एजेन्डा देखाएर यो समस्यालाई जिउका त्युँ राख्न चाहिँ पाइँदैन भन्ने कुरा त जायजै हो नि त उहाँहरूको, होइन?
जस्तो 15 बुँदे उहाँहरूको माग छ, त्यसमा चाहिँ उहाँहरूले के पनि राख्नु भइरहेछ भनेदेखि हात्तीबाट कोही घाइते भए पूर्ण रूपमा उसको उपचार राज्यले गर्नु पर्ने र मृत्यु भएमा राज्यले क्षतिपूर्ति सहित उसको परिवारलाई जागिरको ग्यारेन्टी सहित क्षतिपूर्ति दिन माग गर्दछौँ, एउटा यो पनि भन्नुभएको छ होइन। अर्को कुरो, हात्तीले खानेकुरा नरोप्ने, जनको घरको बालीको पालेको गाईबस्तुको बिमा नगर्ने, तर हात्ती करिडोरका नाममा स्थानीयलाई त्रसित बनाउने सरकारको काम पूर्ण रूपमा बन्द गर्न माग गर्दछौँ।
होइन, यो त यस्तो हो, जस्तो अब यो संरक्षणकर्ताहरूको चाहिँ उनीहरूको के भनाइ छ भने तपाईँले चाहिँ गुगलमा पनि पाउनुहुन्छ। संरक्षणकर्ताहरू के भन्छन् भने यो चाहिँ पहिला हात्ती नै हिँड्ने ठाउँ हो भन्छन्, होइन? 1950 भन्दा अगाडि हात्ती हिँड्थ्यो।
त्यो ठाउँमा
1950मा जब मलेरिया उन्मूलन भयो, यो युएसआइडीको कार्यक्रमले त उन्मूलन भएको होइन, भएपछि मलेरिया उन्मूलन भएपछि तराईबाट चाहिँ पहाडबाट मान्छे बसाइँ सरेर आए र हात्तीको ठाउँ चाहिँ नष्ट गरे, उनीहरूले खतम गरे, त्यसकारण हात्ती आयो, यो स्वाभाविक हो भन्छन् उनीहरूले, होइन?
भनेको हात्ती हिँड्ने बाटोमा मानव बस्ती बस्यो भन्ने तर्क।
बसे हो उनीहरूको त्यो तर्क छ। तर के भने त्यहाँ अहिले पनि तपाईँले गाउँका मान्छेहरू त बुझ्नुभयो भने त्यहाँ हात्तीभन्दा अगाडि बाघको चाहिँ समस्या थियो। अब यो
त्यसो भए त बाघ बस्ने ठाउँमा हात्ती आयो भन्दा पनि त हो नि त होइन।
होइन, अब हुनसक्छ बाघ भएको ठाउँमा हात्ती आउँदैन थियो कि त्यो बेला, होइन? त्यसले त के बुझिन्छ भने बाघ भएको ठाउँमा सामान्यतया हात्ती आउँदैन। अब तपाईँको त्यहीँ अहिले एकजना टङ्क ठकुरी भन्ने जो हिजो नेपाल प्रहरीमा काम गर्थे, होइन, उनले चाहिँ 13 राउन्ड गोली हानेर हात्ती मारेका मान्छे त अहिले बाघ मारेका मान्छे त जिउँदैछ नि त। बाघको आतङ्क थियो। अर्को बलवीर भन्ने एउटा प्रहरीले चाहिँ बर्रोको रुखमा बाघलाई गोली हानेर मारेको भन्ने कुराहरू चाहिँ त्यहाँ सुन्न सकिन्छ, होइन? त्यसकारण बाघको आक्रमण थियो। त उनीहरूले त्यस्तो बनी बनाऊ
अहिले पछिल्लो समयमा त चितुवाको पनि देखिँदैछ।
छ, चितुवा छ, बाँदर छ, होइन? त्यो वन्यजन्तुको आक्रमण त्यो समस्या छ। त्यही भएर अहिले मानव हात्ती द्वन्द्वभन्दा पनि उनीहरू के भन्न थालेका छन् भने वन्यजन्तु मानव द्वन्द्व भन्न थालेका छन्। अब हात्तीमा मात्रै सीमित भयो, बदलियो।
अलिकति त्यसको शीर्षक र परिभाषा बदलेछ।
अनि अर्को कुरा के छ भने यो संरक्षणकर्मीहरू चाहिँ अत्यन्त सेलेक्टिभ क्या, आफूलाई मन लागेको कुरा मात्रै ठक्क टिप्ने, होइन? किनभने वातावरणीय कुरा त हरेक जीव जन्तु लोप भयो भने समस्या आउँछ नि त। अब आज चाहिँ परेवाहरू सङ्कटमा छन्, होइन? परेवाले बस्ने ठाउँ पाइरहेको छैन सबै,
परेवा, बकुल्ला, अरू विभिन्न प्रजातिका चराचुरुङ्गी।
होइन? विशेष गरेर घरमा बस्ने परेवा र भँगेरा त एकदमै लोपोन्मुख भइसक्यो नि त, किनभने घरहरू सबै कन्क्रिटाइज भइसक्यो, होइन? अब परेवा भँगेरा को सङ्कटतिर चाहिँ कसैले ध्यान दिँदैन, होइन? त्यस कारणले गर्दाखेरि खालि एकहोरो हात्ती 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 मात्रै भन्दा आम मान्छेमा चाहिँ त्यो एकदम आक्रोश उत्पन्न भएको छ, समाज विभाजन भएको छ र यसलाई चाहिँ व्यवस्थापन गर्न अब जनप्रतिनिधिहरू हामी जस्तो मान्छेहरूको चाहिँ भूमिका हुन्छ। हामी चाहिँ गरिरहेछौँ त्यस्तो, होइन, आफ्नो पाराले, उनीहरूले सोधखोज नगरे पनि।
अब नि सर, जस्तो यसको समाधानमा नियन्त्रण अथवा न्यूनीकरण के गर्न सकिन्छ त भनिदिनु त।
अब यो चाहिँ यस्तो हुन्छ, यसलाई नियन्त्रणै गर्न सकिँदैन, न्यूनीकरण गर्न सकिन्छ, होइन? अब किनभने अब यो ठुलो जनावर हो, 230देखि 250 केजीसम्म यसले दैनिक आहारा खान्छ, होइन? अब अन्नकै कुरा गर्ने हो भने यसलाई न्यूनतम 20 केजी अन्न नभइकन हुँदैन। अब यस्तो एउटा ठुलो वस्तु, होइन, ठुलो प्राणी भएकोले गर्दाखेरि यसले खान नपाएसम्म यो आउँछ। त्यसकारण हाम्रा वरपर रहेका वनहरू चाहिँ प्राकृतिक गर्नु पर्यो। अहिले टिक लगाउने अन्य अन्य चाहिँ कमर्सियल रुखहरू होइन, अब प्राकृतिक जङ्गल बनाउनु पर्यो। जङ्गलमा केरा रोप्नु पर्यो, सिमल तरुल रोप्नु पर्यो, नेभारो रोप्नु पर्यो, बाँसहरू रोप्नु पर्यो, आहाराको व्यवस्थापन गर्नु पर्यो, वासस्थानको व्यवस्था गर्नु पर्यो, होइन? यो भएपछि कमसेकम खेदाएर जाँदा पनि उसले चाहिँ नि पेट भर्न पाउँछ, होइन? त्यसकारण चाहिँ अर्को महत्त्वपूर्ण कुरा के हो भने अब हामीले खेद्ने विधिको अवलम्बन गर्नु पर्यो। एक्टिभ र प्यासिभ मेथड भन्छ, होइन? खेद्ने भनेको एक्टिभ हो, यो चाहिँ फेन्सिङ भयो, ट्रेन्च डिगिङ, खाल्डो खन्ने लगायतका कुराहरू चाहिँ निष्क्रिय विधि हुन्। योभन्दा सक्रिय विधि महत्त्वपूर्ण हुन्छ र खेद्नको लागि पनि ठाउँ चाहियो, साधन चाहियो, त्यसै खेदेर त हुँदैन ढुङ्गा हानेर। त्यसकारण त्यसको लागि अहिले जहाँ सोलर फेन्स छ त्यो सोलर फेन्सदेखि पश्चिमपट्टि एउटा बाटो बनाइएको छ
सोलर फेन्सलाई पनि मर्मत गर्नु पर्यो होइन?
पर्यो, अनि बाटो बनाइएको छ। त्यो बाटोमा प्रदेशले अब ककलले होइन नगरपालिकाले खर्च गरेको होला, तर त्यो खासै त्यस्तो कामयाबी भएको छैन। कमसेकम त्यो 12 महिना चाहिँ चल्न सक्ने बनाउनु पर्यो क्या त्यसलाई। 12 महिना चल्न सक्ने बनाएपछि चाहिँ त्यो चल्छ। र एउटा स्कडिङ भेहिकल राख्नु पर्यो, अहिले धेरै हेरालो चाहिँदैन, त्यो भएपछि 3-4 जना मान्छे बस्ने, उनीहरूलाई साधन सम्पन्न बनाउनु पर्यो, सर्ट गनहरू दिनु पर्यो, बदमास गरेर छिर्न खोज्यो भने कानमासम्म गोली हान्नु पर्यो। त्यो ट्रेन्ड मान्छेले त्यसरी हान्छ क्या इन्डियातिर, त्यसरी तालिम प्राप्त दिनु पर्यो। वन कार्यालयले त्यसको समन्वय गर्नु पर्यो, सहयोग गर्नु पर्यो। भएन भने स्थानीय युवाहरूलाई नै तलब दिएर 3-4 जना मान्छेलाई राख्नु पर्यो। बरु तलब दिन सक्दैन भने सम्बन्धित किसान हामीहरू सबैले वार्षिक रूपमा जग्गाको मात्राको हिसाबले कति दिने त्यो हामी दिन्छौँ होइन, त्यो गर्नु पर्यो। अब अर्को कुरा अघि त्यो ज्ञापन पत्रमा छ जुन इन्सुरेन्सको कुरा, अहिले 90% भन्दा बढी घरहरू आरसीसी कन्क्रिटाइज भइसकेको छ। अब घरमा हात्तीको आक्रमण र क्षति कम हुन्छ कि, त्यसो भएपछि बालीमा चाहिँ गाईबस्तुको त आखिर अरू बिमा कम्पनीले पनि गर्छन्, बालीको चाहिँ इन्सुरेन्स गरिदिनु पर्यो। प्रिमियमको रूपमा वडा या नगर प्रदेश सरकारले अलिकति प्रिमियम हालिदिनु पर्यो र चाहिँ इन्सुरेन्स गर्नु पर्यो होइन। अर्को तेस्रो कुरा चाहिँ के हो भने हामीले आम मान्छेहरूलाई एउटा चाहिँ सामान्य रूपमा भएन लिनु भएन क्या। ती आम मान्छे जो त्यहाँ बस्तीमा बस्छन् नि, त्यो जहाँ पीडित प्रभावित क्षेत्रमा बस्छन्, उनीहरूको प्रतिनिधित्व त्यो गैर सरकारी संस्थामा पनि हुनु पर्यो होइन, र उनीहरूको प्रतिनिधित्व सुनिश्चित गर्नु पर्यो। उनीहरूलाई बाहिरतिरका मान्छे आउने पद ओगट्ने सदस्य भइरहन आवश्यक छैन कि, किनभने त्यहाँको मान्छेलाई प्रवर्धन गर्नु पर्यो नि त।
समस्या त्यहाँको हो, पीडा त्यहाँको छ।
किनभने त्यहाँ त्यही त त्यहाँबाट हात्ती छिरेपछि त झापाका प्रायः सबै पालिकामा पुग्छ नि त होइन। त्यसकारण त्यहाँ हात्ती छिर्ने ठाउँमा नै त्यहाँ एकदमै धेरै ध्यान दिनु पर्यो। र अर्को महत्त्वपूर्ण कुरा के भनेको के लाग्छ मलाई भने यो हाम्रो नगरपालिका अभिभावक हो, हुन त यसले गरिराखेको छ वर्षेनी चाहिँ त्यो हेरालुहरूको लागि मेरो विचारमा 10-15 लाख रुपियाँ त वर्षेनी यसले हात्तीको लागि खर्च गरेको छ होइन। त्यस कारणले गर्दाखेरि अब अरू प्रदेश सरकार भयो, सङ्घ सरकार भयो, यिनीहरूले साँच्चै सिन्सियरली यसलाई समस्याको रूपमा लिनु पर्यो क्या। यो चुनावको बेलामा आएर
चुनावी नारा मात्रै नबन्नुहोस् होइन, जनताको पीडा, तिनीहरूको चाहिँ त्यो व्यथा कथा, उनीहरूको जिन्दगी कसरी, अघि तपाईँले भन्नुभयो 8 घन्टा मात्रै पनि सुत्दैनन् त्यो क्षेत्रका,
हो हो त, कति मान्छेलाई टिबीको रोग लागेको होला होइन, हो साइकोसोसियल प्रब्लम होला कतिलाई होइन।
कतिलाई मनोवैज्ञानिक असर पनि परेको होला।
त्यस्तो कुरा कमसेकम उहाँहरूले एउटा के गर्नु पर्यो भने जे गर्न सकिन्छ त्यो मात्रै भन्ने के। उहाँहरू चुनावको बेलामा ठुल्ठुला कुरा गर्नुहुन्छ,
प्रलोभनका लड्डु नबाँडिदिएको राम्रो हो नि त।
चुनावको बेलामा उहाँ चाहिँ ठुल्ठुलो कुरा गर्नुहुन्छ, अनि चुनाव सकिएपछि समस्या जस्ताको तस्तै हुन्छ, अनि आम मान्छेमा आक्रोश हुन्छ। त्यसकारण जनप्रतिनिधि अथवा चाहिँ यो गैर सरकारी संस्था, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले जे गर्न सकिन्छ त्यो भन्ने र जे काम गर्ने हो समुदायबाट अनुमोदन गरेर गर्ने के। तपाईँले यसो हेर्नुभयो भने हाम्रै नगर प्रमुख पनि त्यो चाहिँ विभिन्न हात्ती मैत्री भनेका कार्यक्रमहरूमा चाहिँ अब एकदम नयाँ अभ्यास हो मेचीनगरमा, मानव हात्ती सहअस्तित्व भन्ने कुरा कहीँ दुनियाँमा
यो पनि नयाँ विषय आयो नि, मानव हात्ती सहअस्तित्व भन्ने त सुन्दर शब्द।
यो सुन्दा अत्यन्त राम्रो लाग्ने होइन। जहाँ चाहिँ हात्ती प्रभावित छैन नि, हात्ती प्रभावित नभएका मानिसहरूलाई सुन्दा मजा लाग्छ, हामीलाई सुन्दा चाहिँ आफैलाई चाहिँ यो लज्जाबोध हुन्छ क्या। कहाँ मान्छे मान्छेको सहअस्तित्व हुन त कठिन भएको ठाउँमा मानव हात्ती सहअस्तित्व त्यस्तो निर्माण हुन्छ। सहअस्तित्व भनेको के हो? दुइटैको बराबरी होइन। यो पीडा दिइरहेको छ एउटाले, अनि त्यस्तो सहअस्तित्व हुँदैन। त्यस्तो कुराहरूमा उहाँहरूले अत्यन्त संवेदनशील भएर आफ्नो विचारहरू राख्ने हो क्या, जसको कारणले मान्छे आखिर मान्छेले के चाहन्छ भन्नुहोस् त? दुःख पिर भएको बेलामा राम्रोसित बोलिदिए भइगयो नि त होइन।
होइन, गर्न सक्ने, आफ्नो ल्याकतले भ्याएसम्म गर्न सक्ने कुरा त त्यहाँका आम बाहुण्डाँगीवासी प्रभावित क्षेत्रका जनताले पनि त बुझ्छन् नि त कुरो, यति चाहिँ गर्न सकिएकै हो, गर्नुपर्छ भनेर होइन।
बुझ्छन् बुझ्छन्।
तर
र के भने हाम्रो स्थानीय सरकारले के गर्नु पर्यो भने कमसेकम गैर सरकारी संस्था र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले गरेका कार्यको एकदम डिपली अनुगमन गर्नु पर्यो क्या। पारदर्शी छ कि छैन, उनीहरू कार्यक्रम कसरी गरिरहेछन्, आम मान्छेको भावना विपरीत गरिरहेछन् कि
प्रचारमुखी हुँदैछ कि जनमुखी काम हुँदैछ भनेर पनि हेर्नु।
भने कामै भए पनि त्यो कामले चाहिँ जस्तो सामाजिक परीक्षण भन्ने गरिन्छ नि, त्यो चाहिँ के हो भने बजेट त खर्च भयो, तर त्यसले समाजमा चाहिँ
त्यसको प्रभाव कस्तो रह्यो?
सामाजिक प्रभाव के गर्यो त होइन। त्यसले जस्तो काँक्रेभिटाको भ्यू टावर त्यसले के दियो त, जस्तो सामाजिक परीक्षण गर्दा जिरो केही पनि छैन त्यो होइन। त्यस्तै बजेट चाहिँ खर्च हुने तर सामाजिक परिणाम केही पनि नदिने, सकारात्मक परिणाम त्यस्तो छ कि त्यो हेर्नु पर्यो, पारदर्शिता छ कि छैन त्यो हेर्नु पर्यो, र आवश्यकता परेको खण्डमा कति के कुन कामको लागि के कति चाहिने हो त्यो बजेट पनि विनियोजन गर्नु पर्यो होइन। एवं रीतिले प्रदेश छ, सङ्घीय सरकार छ, अब त्यसरी गर्न सक्यो भने
र सरोकारवालाहरूलाई पनि तपाईँहरूको पनि राय के छ भनेर सोद्धा झनै राम्रो हुन्छ नि त होइन त्यस्ता कुरामा।
हो सरोकारहरू। अब
एउटा प्रतिनिधिमूलकै भए पनि
हामीहरू जस्तो अलिकति जाने बुझेको मान्छेहरूले चाहिँ अलिकति अलिक कस्तो कस्तो लाग्छ क्या, उहाँहरूले हामीलाई बोलाउँदाखेरि चाहिँ हामी चाहिँ जे हो त्यो भनिदिन्छौँ होइन। त्यो भनेपछि उहाँहरूलाई अप्ठ्यारो लाग्दो रहेछ क्या, किनभने आलोचना सुन्न कोही पनि चाहँदैन नि त अहिले, सबै आफ्नो प्रशंसा सुन्न चाहन्छ।
रियालिटी
र अर्को महत्त्वपूर्ण कुरा के हो भने त्यहाँको जो स्थानीय बासिन्दा हामीहरू छौँ, हामीहरूले के बुझ्नु पर्यो भने यो समस्या चाहिँ भोलि नै कसैले म ठिक गरिदिन्छु भन्यो भने पनि यो विश्वास गर्नु भएन।
त्यो झुट बोल्दैछ भनेर बुझ्नु।
यो किनभने यो समस्या समाधान हुँदैन, कि हात्ती सकिनु पर्यो कि मानव सकिनु पर्यो, तर यसलाई न्यूनीकरण गर्न सकिन्छ होइन। न्यूनीकरण गर्ने सबैभन्दा राम्रो भनेको स्कर्टिङै हो के, स्कर्टिङ हो। त्यसको लागि
फेन्सिङ, त्यो फेन्सिङ जुन छ त्यसलाई व्यवस्थित गर्ने, तपाईँले भने जस्तै एउटा त्यहाँ चाहिँ बाटो बनाउने, बस्ती गर्ने।
बाटो बनाउने र एउटा चाहिँ नि नयाँ गाडी चाहिएन, पुरानै गाडी भए पनि दिनु पर्यो। त्यो पुरानो गाडीमा ट्रेन्ड मान्छे राखेर होइन, इक्विप्ड गरेर उनलाई साधनयुक्त गरेर पटका गर्ने, सर्टगन गर्ने होइन, त्यो गरेर चाहिँ त्यसो गऱ्यो भने हामीले धेरै हदसम्म चाहिँ त्यसबाट निकास पाउँछौँ। यो ढुक्क होला, यो समस्या समाधान होला र हामी चाहिँ ढुक्क सुतौँला भनेर चाहिँ नसोचे हुन्छ। त्यो चाहिँ
हुन्छ, यहाँले महत्त्वपूर्ण जानकारी दिनुभयो, महत्त्वपूर्ण एउटा भनौँ न सबैलाई चाहिँ बाहुण्डाँगीको यथार्थ के हो त हात्ती प्रभावित क्षेत्रको होइन, त्यहाँका जनताको समस्या के हो र गर्नुपर्ने के हो, यो विषयमा आफ्ना विचारहरू राखिदिनु भयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई।